नमस्कार। भारतले जारी गरेको नयाँ राजनीतिक नक्साले नेपालीलाई तरङ्गित बनाएको छ। जब राष्ट्रियताको प्रश्न हुन्छ तब नेपालीहरू एकजुट हुनै पर्दछ। यति धेरै प्रमाणहरू हुँदाहुँदै पनि नेपाली नेताहरूले आफ्नो आधिकारिक धारणा राख्न नसक्नुको कारण के हो? सरकार किन मौन छ? नेपालको एक इन्च भूमि पनि कसैले अतिक्रमण गर्ने हिम्मत गर्छ भने डटेर सामना गर्नुपर्दछ। पुर्खाको नाम बेचेर कहिलेसम्म स्वाभिमानी बन्ने? इतिहास बनाउने यो नै सबैभन्दा उत्तम समय हो। इन्डियाले देखाउने हेपा प्रवृत्तिलाई प्रमाणसहित अन्तर्राष्ट्रियकरण गर्नुपर्दछ। हेर्नुहोस् नक्सामा कालीको मुहान। महाकाली नदीको मुहान लिम्पियाधुरा भएको पुष्टि गर्ने अहिलेसम्म प्राप्त सबैभन्दा भरपर्दा र आधिकारिक प्रमाण इस्ट इन्डिया कम्पनी र सर्वे अफ इन्डियाद्वारा प्रकाशित नक्साहरू हुन्। यी नक्साहरूका साथै चिनिया र अन्य भूगोलविदहरूद्वारा प्रकाशित नक्साहरूले समेत महाकालीको मुहान लिम्पियाधुरा नै देखाएका छन्। महाकालीको मुहान लिम्पियाधुरा देखाउने East India Company, Survey of India लगायतका निकायहरूबाट प्रकाशित नक्साहरू निम्नानुसार रहेका छन्। सन् 1816 को नक्सा। सुगौली सन्धि हुनु 2 महिना अघि सन् 1816 जनवरी 2 मा प्रकाशित यो नक्सा ब्रिटिस सम्राटका हाइड्रोग्राफरले तयार गरेका छन्। यस नक्सामा काली अर्थात् महाकालीको उद्गमस्थल लिम्पियाधुरा देखाइएको छ। काली नदीको दक्षिणी भागमा गोग्रा आर लेखिएको छ। यस नक्साको बीचमा महाकालीलाई Kali Ar or western branch of the Gogra of Sarju लेखिनुका साथै कालीलाई गोग्रा वा सर्जु नदीको पश्चिम शाखा भनिएको छ। यस नक्साको तल London published 2 January 1816 by A Arrowsmith number 10 Soho Square hydrographer to His Majesty उल्लेख छ। नक्सामा improved map of India compiled from all the latest and most authentic materials लेखिएको छ। सन् 1819 को नक्सा। सुगौली सन्धि भएको 3 वर्षपछि सन् 1819 मा यो नक्सा प्रकाशित छ। यस नक्सामा printed at the Survey of India office लेखिएको छ। यो इस्ट इन्डिया कम्पनी सरकारको सर्वे कार्यालयबाट प्रकाशित आधिकारिक नक्सा हो। Sketch of Kumaon Captain W.S. Webb Surveyor 1819 शीर्षकको यस नक्सामा लिम्पियाधुराबाट उत्पत्ति भई बग्ने नदीलाई काली आर भनिएको छ। सन् 1826 को नक्सा। सन् 1826 क्याप्टेन जे डी हर्बर्टले तयार गरेको यस नक्साको शीर्षक Geological Map of the Mountain Provinces Between the Rivers Sutlej and Kali रहेको छ। यस नक्सामा महाकालीको उद्गमस्थल लिम्पियाधुरा उल्लेख छ। 1 इन्च बराबर 16 माइलको स्केलको यो नक्सा सन् 1842 को एसियाटिक सोसाइटी को जर्नलमा समेत प्रकाशित छ। सन् 1827 को नक्सा। सन् 1827 फेब्रुअरीमा प्रकाशित यस नक्सामा लिम्पियाधुरा उद्गमित नदीलाई काली आर भनिएको छ। गढवाल कुमाउँको विवरण अङ्कित यस नक्सामा published according to Act of Parliament by James Hoste Serg hydrographer to the East India Company लेखिएको छ। यो नक्सा ब्रिटिस संसदद्वारा पारित ऐन अनुसार प्रकाशित छ। यो नक्सा इस्ट इन्डिया कम्पनी सरकारले आफ्नो हाइड्रोग्राफरद्वारा तयार पार्न लगाएको स्केल 1 इन्च बराबर 4 माइलमा छ। महाकालीको मुहान लिम्पियाधुरा देखाउने इस्ट इन्डिया कम्पनी सरकारको यो आधिकारिक नक्सा हो। यो नक्सा सीमाविद बुद्धिनारायण श्रेष्ठले लन्डन स्थित ब्रिटिस पुस्तकालयबाट ल्याएका हुन्। सन् 1830 को नक्सा। सन् 1830 मा लन्डन फरवरी एलेन एन्ड कम्पनीद्वारा प्रकाशित वेस्टर्न प्रोभिन्सेज अफ हिन्दुस्तान शीर्षकको यस नक्सामा लिम्पियाधुराबाट निस्कने नदीलाई काली नदी भनिएको छ। यो नक्सा 1 इन्च बराबर 22 इङ्ग्लिस माइल स्केलमा छ। सन् 1834 को नक्सा। सन् 1834 को Border Indian Orders Indo British Reach शीर्षकको जर्मन नक्सामा समेत महाकालीको उद्गम लिम्पियाधुरा देखाइएको छ। 1 इन्च बराबर 150 माइल स्केल यस नक्सामा नेपालको पश्चिमोत्तर सीमा लिम्पियाधुरा उल्लेख छ। सन् 1835 को नक्सा। इन्डिया XII index map शीर्षकको यो नक्सा बाल्डविन एन्ड क्याड्रोकद्वारा तयार गरिएको छ। लन्डनबाट प्रकाशित यस नक्सामा महाकालीको उद्गमस्थल लिम्पियाधुरा उल्लेख छ। सन् 1835 मार्च 1 मा प्रकाशित यस नक्सामा नेपालको पश्चिमोत्तर सीमारेखा मोटो रेखा तानेर लिम्पियाधुरा देखाइएको छ। सन् 1837 को नक्सा। सन् 1837 को जेबी टासिनद्वारा प्रकाशित यस नक्सामा नेपालको सिमाना स्पष्ट रूपमा लिम्पियाधुरा देखाइएको छ। एङ्ग्लो एसियन म्याप शीर्षकको यो नक्सा फारसी भाषामा छ। सन् 1841 को नक्सा। जेसी वाल्करले तयार गरेको यो नक्सा 42 कोस बराबर 1 डिग्री स्केलमा छ। म्याप अफ इन्डिया शीर्षकको यो नक्सा सन् 1841 मार्च 1 मा बेलायतबाट प्रकाशित छ। यस नक्सामा लिम्पियाधुरा उद्गमित कालीलाई गोग्रा वा सर्जु अथवा कर्णाली पश्चिमी शाखा भनिएको छ। सन् 1846 को नक्सा। यो नक्सा सन् 1846 फेब्रुअरी 16 मा प्रकाशित भएको छ। नक्साको नाम Map of the Western Province of Hindustan the Punjab Rajputana Sind e Kabul दिएको छ। विलियम एच एलेन एन्डको 7 लिडेन हल स्ट्रिट लन्डनद्वारा प्रकाशित यस नक्सामा लिम्पियाधुराबाट उत्पत्ति भएको नदीलाई काली आर भनिएको छ। यस नक्सामा नेपालको पश्चिमोत्तर सीमा लिम्पियाधुरा किटान गरिएको छ। यो नक्सा 1 इन्च बराबर 22 माइलमा छ। सन् 1850 को नक्सा। Map of Kumaon and British Garhwal शीर्षकको यो नक्सा सन् 1850 अप्रेल 19 मा प्रकाशित छ। 1 इन्च बराबर 8 माइल स्केलको यस नक्सामा डेप्युटी सर्वेयर जनरल अफ इन्डियाको हस्ताक्षर छ। यस नक्सामा लिम्पियाधुरा र लिपुलेक दुवैतिरबाट निस्कने नदीहरूको नाम खुलाइएको छैन। सन् 1855-56 को नक्सा। यो नक्सा सन् 1855 मा तयार गरी सन् 1856 अप्रेल 24 मा इस्ट इन्डिया कम्पनी सरकारको सर्वेयर जनरल्स अफिसद्वारा प्रकाशित भएको छ। सुगौली सन्धि भएको 40 वर्षपछि यो नक्सा प्रकाशित गरिएको छ। नक्सामा लिम्पियाधुराबाट बग्ने नदीलाई काली रिभर भनिएको छ। यो नक्सा इस्ट इन्डिया कम्पनी सरकार सर्वेयर जनरल कार्यालयबाट तयार गरी सोही निकायबाट प्रकाशित नक्सा हो। यो सरकारी निकायबाट प्रकाशित आधिकारिक नक्सा हो। यस नक्सामा डेप्युटी सर्वेयर जनरलको हस्ताक्षर छ। देवनागरी लिपिको जङ्गबहादुर राणाको हाते नक्साको विवरण संलग्न गरी यो नक्सा तयार गरिएको छ। यो दुवै देशका सरकारद्वारा मान्यता प्राप्त प्रमाणित नक्सा हो। नक्सामा हेरफेर। सन् 1816 को सुगौली सन्धि अघि र त्यसपछि सन् 1856 सम्मका सबै नक्साहरूमा महाकालीको उद्गमस्थल लिम्पियाधुरा उल्लेख छ। सन् 1856 पछि इस्ट इन्डियाले लिम्पियाधुराबाट निस्कने महाकालीको नाम परिवर्तन गरी कुटीयङ्ती नामाकरण गरेर लिपु भन्ज्याङ पश्चिम गरिफु एर्खाबाट आउने खायङ्ती लिपु खोलालाई काली नाम दिँदै नयाँ नक्सा प्रकाशित गरेको देखिन्छ। इस्ट इन्डिया सरकारले यसरी नक्सा मार्फत पहिलो पटक सीमा अतिक्रमण थालेको देखिन्छ। सन् 1856 पछि लिम्पियाधुरा उद्गमित कालीलाई कुटीयङ्ती र लिपुलेक पश्चिमबाट निस्कने खायङ्तीलाई काली भन्दै प्रकाशित गरेको भ्रमात्मक नक्साहरू निम्नानुसार छन्। सन् 1865 को नक्सा। सन् 1965 को सर्वे अफ इन्डियाको यो नक्सा डिस्ट्रिक्ट अल्मोडा शीर्षकमा प्रकाशित छ। यस नक्सामा लिम्पियाधुराबाट निस्कने महाकाली नदीलाई कुटीयङ्ती र लिपु भन्ज्याङको पश्चिमपट्टि गरिफु एर्खाबाट आउने खायङ्तीलाई काली नदी भनेर भ्रम सिर्जना गरिएको छ। सन् 1871 को नक्सा। यो नक्सा surveyed in different periods 1865 to 69 and 1871 to 77 survey of इन्डियाको नाममा अल्मोडा जिल्ला सिट नम्बर 2 र 4 भनी प्रकाशित छ। यस नक्सामा समेत लिम्पियाधुराबाट निस्कने काली नदीलाई कुटीयङ्ती र लिपुलेक पश्चिम गरिफु एर्खाबाट आउने खायङ्ती लिपु खोलालाई काली भनेर देखाइएको छ। सन् 1879 को नक्सा। नेपाल अल्मोडा युनाइटेड प्रोभिन्स शीर्षकको सर्वे अफ इन्डियाको यस नक्सामा लिम्पियाधुराबाट निस्कने काली नदीलाई कुटीयङ्ती र लिपुलेक पश्चिम गरिफु एर्खा उद्गमित खायङ्ती लिपु कलालाई काली भनिएको छ। अन्य नक्साहरूमा कालीको मुहान। सन् 1881 को नक्सा। Nepal Tibet and United Province शीर्षकको सर्वेयर जनरल अफ इन्डियाको यस नक्सामा लिम्पियाधुराबाट निस्कने काली नदीलाई कुटी भनिएको छ भने लिपु पश्चिमपट्टि गरिफु एर्खाबाट आउने खा नदीको नाम छैन। यो नक्सा 1 इन्च बराबर 1 माइलमा छ। सन् 1924 को नक्सा। सन् 1924 मा सर्वे अफ इन्डिया देहरादुनद्वारा प्रकाशित यस नक्सामा लिम्पियाधुराबाट आउने महाकाली नदीलाई कुटी भनी उल्लेख गरिएको छ। यो नक्सा 1 इन्च बराबर 16 माइलमा छ। सन् 1930-31 को नक्सा। Nepal Tibet and United Province शीर्षकको यो नक्सा सन् 1930-31 गरी दुई सिटमा प्रकाशित छ। यस नक्सामा लिम्पियाधुराबाट आउने काली नदीलाई कुटी यङ्ती तथा लिपुलेक पश्चिमबाट आउने खा यङ्तीलाई काली भनिएको छ। भारतीय भूगोलशास्त्रीको नक्सा। बनारस हिन्दू विश्वविद्यालयका प्रोफेसर RL सिंहद्वारा सम्पादित तथा नेसनल जियोग्राफिकल सोसाइटी अफ इन्डियाद्वारा प्रकाशित इन्डिया अ रिजनल जियोग्राफ नामक पुस्तकमा महाकाली जलाधार क्षेत्रमा पर्ने नदीहरू धौलीगंगा, गौरीगंगा र कालीको मुहान खुलाइएको छ। 450 पृष्ठको यो पुस्तक सन् 1971 जनवरीमा प्रकाशित छ। यस नक्सामा कालीको मुहान लिम्पियाधुरा देखाइएको छ भने अन्तर्राष्ट्रिय सीमारेखा अन्यत्रै मोडिएको छ।
चिनिया नक्सामा कालीको मुहान। बेजिङ स्थित नेसनल लाइब्रेरी अफ चाइनामा महाकालीको उद्गम लिम्पियाधुरा देखाउने प्राचीन दुर्लभ नक्साहरू रहेका छन्। महाकालीको उद्गम लिम्पियाधुरा देखाउने केही नक्साहरू निम्नानुसार छन्। सन् 1903 को चिनिया एटलस। नेसनल लाइब्रेरी अफ चाइनामा छिङ वंशको शासक गुआङसु 29ले लेखिएको पुरानो चिनिया लिपिमा मुद्रित नक्सा छ। यस नक्सामा लिम्पियाधुराबाट उद्गमित नदीलाई सीमा नदीको रूपमा अङ्कन गरिएको छ। यो नक्सा सन् 1903 को प्राचीन चिनिया एटलसमा प्रकाशित छ। यो नक्सा सीमाविद बुद्धिनारायण श्रेष्ठले बेजिङबाट ल्याएका हुन्। सन् 1934 को नक्सा। चीनको राष्ट्रिय पुस्तकालयमा जापानी भाषामा मुद्रित मातोहारुको जापान कन्ट्रोल ल्यान्ड रेगुलेटद्वारा सन् 1934 मा प्रकाशित दक्षिण एसियाको भूमिको सूची नामक नक्सामा सङ्केत चिन्हद्वारा नेपालको पश्चिमी सीमा लिम्पियाधुरा देखाइएको छ। सोही पुस्तकालयमा लन्डनबाट प्रकाशित हिस्टोरिकल एटलस अफ साउथ एसियाको पाना नम्बर 55-56 मा गोर्खा एक्सपान्सन 1760-1816 लेखिएको विशाल नेपालको रङ्गीन नक्सामा लिम्पियाधुराबाट निस्कने नदीलाई महाकाली लेखिएको छ। यसैगरी स्ट्यान्डर्ड जियोग्राफिकल इस्टाब्लिसमेन्टद्वारा सन् 1910 मा प्रकाशित इन्डियन एम्पायर एयर सियो नामक नक्सामा लिम्पियाधुरा उद्गमित नदीलाई नै काली नदी भनिएको छ। सन् 1975 को नक्सा। सन् 1975 मा नापी विभागले पहिलो पटक नेपालको नक्सा प्रकाशित गर्यो। संयुक्त राष्ट्रसङ्घको सहयोगमा नापी विभाग अन्तर्गत स्थलरूप नापी महाशाखा खडा भएपछि सानो मानमा पहिलो पटक यो नक्सा प्रकाशित भएको हो। यो नक्सा नापी विभागले फिल्ड सर्वे गरी तयार गरेको नभई भारतद्वारा प्रकाशित नक्साहरूका आधारमा तयार पारेको हो। त्रुटिपूर्ण यस नक्सामा लिपुलेकबाट आउने खायङती लिपुलेकलाई काली नदी भनेर देखाइएको छ। सन् 1979 को नक्सा। नेपाल चीन संयुक्त सीमा नक्साले लिपुलेक पश्चिमपट्टि गरिफुबाट आउने खायङतीलाई काली भनेर देखाइएको छ। नेपाल, चीन र भारत बीचको त्रिदेशीय बिन्दु लिम्पियाधुरा नदेखाई प्रकाशित गरिएको यो नक्सा त्रुटिपूर्ण छ। सन् 1993 को नक्सा। नापी विभागले सन् 1993 मा अर्को टोपोग्राफिक नक्सा प्रकाशित गरेको छ। त्रुटिपूर्ण यस नक्सामा लिपु भन्ज्याङको पश्चिमपट्टि गरिफु एर्खाबाट आउने खायङतीलाई काली भनिएको छ। यो सामग्री रतन भण्डारीको अतिक्रमणको चपेटामा लिम्पियाधुरा लिपुलेक ऐतिहासिक अभिलेख सङ्ग्रह भन्ने पुस्तकबाट साभार गरिएको हो। नमस्कार।